अब हामी फेरि पनि निस्किने क्रममा नारायणघाटदेखि अगाडि बढियो। यो टोली चाहिँ रहरले होइन, एक त जिम्मेवार भएर अगाडि बढिरहेको जानकारी गराउँछु। विशेष गरी त हामी क्याम्पमा बसेको यति भयो, यति धेरै भइसकेको अवस्था छ। त्यही पनि अहिलेसम्म कसैले सुनवाई गरेको छैन, न त राज्यले, न त मन्त्री, प्रधानमन्त्रीहरूले। त्यही भएर चाहिँ विशेष गरी अब हाम्रो पनि माग सदनमा उठोस् भन्नको खातिर, जसमा चाहिँ हर्क साम्पाङले यो न्यायको पक्षमा बोलिदियोस् भन्न चाहना। सबैजनालाई गुड मर्निङ है। बिहान बिहान चिया लिँदै आजको यात्रा अगाडि बढ्यो है। हाम्रो बिहानको चाहिँ समय छ। हामी नारायणघाट। अब यहाँबाट देख्दै हुनुहुन्छ भैरहवा, भालुबङ, अत्तरिया, आम्मामा 506 किलोमिटर रहेछ त्यहाँसम्म होइन हाम्रो अत्तरियादेखि त। अनि त्यहाँदेखि उता अत्तरियादेखि कति किलोमिटर?
350 किलोमिटर।
आम्मामा, अझै 800 किलोमिटर छ। 800, 900 किलोमिटर जति नै छ।
ज्यादा पनि हुन्छ 900, किनभने वरपर के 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 हुन्छ।
हाम्रो बिहानको फ्रेस भाइहरू। नारायणी पुल।
यहाँ त उयोहरू
अनि यहाँनिर देखिरहेको छ। यहाँनिर? ओहो, नारायणी नदी। जहाज। अनि त्यो त जता पनि जान पायो होला त, होइन? यो जहाज कोसीमा थियो र?
होइन होला, कसरी
होइन, होइन।
यो यहीँको हो क्या?
यो यताकै हो।
त्यो कोसीमा भए सानो हो।
नारायणी नदी। त्यसो भए त पौडी खेल्दाखेरि त टोक्दैन नि त्यसले?
टोक्दैन होइन, नास्ता गरिदिन्छ।
नास्ता नि गएको गर्छ त नि। हाम्रो कहाँ डराउँछ त नेपालीहरू, त्यसलाई नि मार्छु भनेर बसिरहेको।
घरमा तिरपाल टनाउँछ।
प्राकृतिक सौन्दर्यले पनि एकदमै रमाइलो छ यो नेपाल। जलस्रोतको धनी देश, त्यसैमा हाहाकार छ, पानीको अभाव, सही ठाउँमा सही मान्छे नपुगेरै हो पक्कै पनि। विकास त यसले पनि जनाउँछ नि त। अब यो सडकको मापन हेरौँ, सडक यतिको विकास चाहिँ सबैतिर भइदिनु पर्यो, चाहे त्यो सुदूरपश्चिम नै किन नहोस्, जनताले आभास गर्ने सम्मको विकास हुनु पर्यो है सरकार। नवलपुर। निदाउनु जस्तो कुरा ठुलो कुरा केही होइन, मेरो पुरा निन्द्रा लागेर नि होला। नेपालको खतरा खतरा पुलहरू यस्तो यस्तो छ। यतिको चाहिँ यहाँबाट देखिने दृश्य। भोक भोक लाग्यो। अब सबैजना साथीभाइहरूसँग फेरि पनि एकै ठाउँ बसेर खानु, एकै ठाउँ काम गर्नु, त्यो मजा फाल्टै छ। विशेष गरी त सम्पूर्ण सहयोगीदाता यहाँसम्म आउँदा हामीलाई खर्च दिनुहुने मैले रेन्जु बुबुलाई पनि सम्झेँ, साथसाथै हस्त वक्षली साम्पाङ राई, उहाँले पनि हामीलाई 20,000 छुट्याइदिनु भएको थियो। जनीमाया मगर आन्टी, उहाँ मार्फत पनि खर्च छुट्याइदिनु भएको थियो। ती सम्पूर्ण मनहरूलाई हामी एकदमै नमन गर्नेछौँ। घरबाट हिँडेको 2 दिन भयो, अझै पनि हामी आधी बाटो पनि आइपुगिसकेका छैनौँ। अझै पनि लगातार हाम्रो यात्रा अगाडि बढी नै रहनेछ।
त्यो ट्याक्स
स्टार्ट गरिदियो।
कामै छैन आइक्लाउडको।
भर्खरै मात्र हामीलाई जेठ दाईले कल गर्नुभएको थियो, मङ्गल बुबु। उहाँलाई पनि निकै नै इच्छा रहेछ श्रमदान गर्न, हाम्रो टोलीसँग अगाडि बढ्न। कहाँ पुग्यो भनेर हिजो पनि आज पनि चासो मात्र देखाइदिनु भयो। मङ्गल बुबुलाई धेरै धेरै धन्यवाद। हामी यतिखेर चाहिँ ठ्याक्कै बुटवल आइपुगिसक्यौँ। यो बुटवलको पुरानो नाम चाहिँ अब तपाईँहरूलाई नै थाहा होला, बटौली, त्यसैमा आइपुगिसकेका छौँ। अबको करिब करिब 1-2 किलोमिटर अगाडि बुटवल। हामीलाई त भोक लाग्यो लाग्यो, अब गाडीलाई पनि लागि नै हाल्छ पक्कै पनि। पुरानो सेक्टर A2 का दाजु समीर गुरुङ दाजुसँग पनि भर्खरै मात्र गफ भएको थियो। विशेष त मैले भन्नु खोजेको चाहिँ यस्तो जङ्गली क्षेत्रमा आएको कारणले गर्दा मात्र अलिकति नेटको नटिपेको जानकारी गराउन चाहेँ। कति माया लाग्दो, आमा पछ्याएको नि हो। नेपालमा चाहिँ यस्तै हो, जसले अगाडि लान सक्यो उसैले, जसको शक्ति उसैको भक्ति भने जस्तै।
हामी यता हो क्या जाने, अब हामी यता छिर्छौँ।
यहाँबाट देखिने दृश्य नेपालको झन्डा। यहीँ तलतिर चाहिँ ठ्याक्कै के लेखिएको छ भने नेपालगञ्ज 251, 40 किलोमिटर तानसेन, पोखरा भनेको 157 किलोमिटर। यो कसरी हो?
यहाँ गर्नु, गर्नु, त्यहाँ पनि छ।
यो कसरी मानो हो कि यो?
यो 100, यो 200 रुपियाँमा, यो 100को 3 गिलास।
100को 3 गिलास। यो 200को दिनुहोस् न मलाई।
फेरि मेरो पनि बनाउन र बर्बाद होला।
दिनुहोस् न दुई। यो मानोको कति भन्नुभयो?
200 मात्रै आज, 250 थियो, 200।
यहाँ अचार छ कि छैन?
छ, नुन छ।
ल दिनुहोस् न। काफल, एक मानो काफलको चाहिँ रु 200 रुपियाँ मात्र है। यसमा यो अचार पनि आयो नि?
आयो।
हस् हस्, लगाइदिनुहोस्। दुई दुई 400को भयो। तौली हावा यहाँदेखि 14 किलोमिटर रहेछ भने तिलौराकोट 13 किलोमिटर। थोरै यहाँनिर हामीले उखुको जुस पिउँदै थोरै भए पनि अब गुरुजी एकजना मात्र हो हाम्रो ड्राइभर, उहाँलाई पनि रिफ्रेस गराउँदै गराउँदै लाने भयो। उतापट्टि पनि चटपटे बनिने क्रम छ। करिब करिब जहाँसम्म मलाई चाहिँ हामी चाहिँ लुम्बिनीको आसपास, गौतम बुद्धको जन्मस्थलको आसपासबाट अगाडि बढिरहेका छौँ। यहाँदेखि माथि चाहिँ अघि पनि भनेको थिएँ भैरहवा अगाडि बढिरहेका छौँ। यतिखेर चाहिँ तौली हावा कपिलवस्तु पनि आइपुगिसकेका छौँ। अनेकतामा एकता भनेको यहीँ हुने हो। मैले हाम्रो भरत मामालाई नै धेरै मिस गरेँ, मामासँग पनि यो ठाउँ आइसकेँ। करिब करिब अब चाहिँ हामी अगाडि बढिरहेका छौँ। हाम्रो विशेष उद्देश्य भनेको त श्रमदानै हो। अब हामी क्याम्पको मान्छे त्यो ठाउँमा पुगेर श्रमदान गर्नुपर्नेछ। दार्चुलाको अवस्था पनि त देखाउनु पर्नेछ तपाईँहरूलाई। यसरी अगाडि बढिरहेको छौँ।
हो, यता पनि मजाले पेन्ट गरेको रहेछ। वो नाइस। हर हर महादेव। आम्मामा, सानो सानो डाँडाहरू छैन त हौ माथि माथि त यार। हाम्रो साथीहरू चाहिँ थोरै फोटो सेसनको लागि निस्किसकेको छ। अस्ति एकचोटि श्रमदानमै खटिनुहुने, धेरै खटिनुहुने गोपाल राई मार्फत पनि यहाँको दृश्यहरू देखिरहेको थिएँ। त्यही ठाउँ आइपुग्यो। हामी त नाग देवताको अगाडि यही प्रार्थना गर्छौँ कि क्याम्पमा जति पनि बित्नुभएका अब उहाँहरूको चाहिँ राम्रोसँगले सबैको आत्मालाई स्वर्गमै बास होस् भनेर हामी सम्झिन्छौँ। कतिजना दुर्घटना भएर बित्नुभएको होला, कसै अकालमा बित्नुभएको होला, उहाँहरूलाई पनि सबैलाई चाहिँ नाग देवताले सधैँभरि उहाँकै पास स्वर्गमै बास मिलोस् भन्छौँ। फोटो सेसन हुने क्रम, हामीलाई एक्सन आउँदैन। क्यामेराम्यान हाम्रा भाइ। यो एउटा धैँरो दबाई भन्ने गरिन्थ्यो। ठ्याक्कै यतिखेर चाहिँ हामी भालुबाङ बजार आइपुगिसकेका छौँ, छिरिसकेका छौँ। यहाँबाट देखिने दृश्य।
यता हो।
राप्ती नदी पो रहेछ त यो त। आम्मामामा, के नेपाल सानो छ यार। 2 दिन भइसक्यो, अझै पनि भोलि मात्र पुगिन्छ होला।
भन्नु यार, राप्ती नदी।
नाम मात्र सुनेको थिएँ, तर आज खुदै देखिरहेको छु। यस्तो मजाको पर्यटकीय स्थल भालुबाङ, दामी यार। ओहो, ट्राफिक पो सादा पोसाकमा हुनुहुँदो रहेछ त। यहाँबाट नेपालगञ्ज 127 किलोमिटर, 306 महेन्द्रनगर, सुर्खेत 194। आम्मामा, अझै कता हो कता, कति टाढो छ। आधी उधी चाहिँ लगभग लगभग आइपुग्न लाग्यो जस्तो छ। जे भए पनि हाम्रो यात्रा अगाडि बढिरहेको छ। कतिजना यसो निधाएको जस्तो पनि छ। हाम्रो इन्द्र भाइ कतापट्टि छ? ए ए ए।
मौन विरोधमा छ।
मन व्रतमा छ।
अब खाना खाने ठाउँ आइपुग्न लागेको छ। अब भाइहरूको माग सुनवाई हुँदै ठ्याक्कै यतिखेर चाहिँ अर्घाखाँची होटल एन्ड लज लमही भन्ने ठाउँ कता हो कता त्यहाँ आइपुगिसकेको। लगभग लगभग।
अम्बरेको फेभरेट गाडी, अम्बरेको फेभरेट गाडी।
यही हो रातोबाट।
अम्बरेलाई कस्तो देख्छ होला यही चस्मामा, यही गाडीमा। बाफरे, मुस्कान हेरौँ न।
मुस्कान चाहिँ खतरा छ जे होस्। अघि त्यहाँ पर चाहिँ खाने भनेर ओर्लियो, तर भाइहरूले चाहिँ पर्कमा भन्दै थियो, पर्क नपाउने ठाउँ रहेछ। अब हुन त पूर्वबाट आएको पश्चिमतिर थोरै थोरै भए पनि चल्ने नि होला, तर नचल्ने भएर चाहिँ हुन्छ।
भाइ, यो किनौँ ल, काम भएन अरे।
अब यहाँनिर के पाक्छ त्यही खाने। लगभग लगभग। सबैभन्दा बढी भोकाउने भाइहरू। खाना सेलाइसक्यो है भाइहरू। अब खाना खाइसकेपछि निस्किने क्रममा हाम्रो अम्बर भाइ मात्र थोरै लेट गरिरहेको छ।
यतिखेर चाहिँ हामी बाँके राष्ट्रिय निकुञ्ज प्रवेश गरिसकेका छौँ। दुनियाँ यस्तै छ त हजुर, रुवाउने सारा दुनियाँले भए पनि हँसाउने तिमी मात्र हौ आमा। आमालाई सधैँभरि सबैजनाले मिस गर्नै पर्छ।
टाइट गर्नु। कस्तो दामी रहेछ सानो सानो।
ओ my goodness यार।
अलिक टाइट गर्नु। Thank you.
ल दाइ, ल हस्, दामी रहेछ दाइसँगको सानो भेटघाट।
कस्तो भएर भाइरल हुने।
हजुर, हस् हस् हस्, हुन्छ। यो चाहिँ बाँके राष्ट्रिय निकुञ्ज। यसमा चाहिँ गति लिमिट अब सीमित तरिकाले मृग यहाँबाट देखिरहेको।
ओहो, गइसक्यो।
निकैवटा जनावरहरू हामीले देखिसक्यौँ यहाँबाट पनि। अघि मात्र हामीले बँदेल 7वटा जति देख्यौँ भने भर्खरै एउटा देख्यौँ। यहाँनिर मृग देख्यौँ। अगाडि जाँदैछौँ। यहाँ अगाडिको गाडीहरू पनि 40 किलोमिटर पर आवर।
प्रति घन्टा।
यतापट्टि हाम्रो साथीहरू पनि सबैजना खिर्कीदेखि नजर लगाइरहेका छन्।
ड्राइभरको नजर जङ्गलमा छ, रोडमा छैन।
ड्राइभरको नजर। यहाँबाट चितल, आम्मामा भयो। ओके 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 ओके, ग ऊ यहाँ अलिकति थोरै त्यहीँ राखिदिनुहोस् त बु। अँ भयो भयो बु। यहाँबाट देखिने दृश्य चितल। के के हो यो? जरा। मैले त्यसैको गरेको धेरै रहेछ। ठ्याक्कै यतिखेर चाहिँ हामी साँझ परिसकेको छ।
ड्राइभरकै कुदाइ होला नि।
कोहलपुर बजार।
बाघले हात दिइहाल्छ।
यहाँदेखि हाम्रो चौरा आइसकेको छ। यहाँदेखि चाहिँ हामी पश्चिमै लाग्दाखेरि अतरिया भन्ने ठाउँतिर पुगिने रहेछ। हामीले अगाडि त कोही पनि आएको छैन, त्यही पनि ट्राफिकलाई सोध्दै सोध्दै, ट्राफिक नभेट्दा अरू मान्छेलाई सोध्दै सोध्दै अगाडि बढिरहेका छौँ। यहाँ चाहिँ मजाको हात्तीदेव हुनुहुँदो रहेछ। हामी यतापट्टि चराए पनि रहेछ। ल हामी पश्चिम लाग्यौँ फेरि पनि। अब भोलि या पर्सिको दिनदेखि त अब काम गर्नुपर्नेछ। काम गर्दाखेरि जुत्ता लगाउनै पर्यो। कति नम्बरको अट्छ हेर है भाइहरू। ख अम्बर भाइ चाहिँ ठुलो भयो। ओए, यतिखेर चाहिँ हामी बाँके बर्दिया भन्ने पनि सुनेको थियौँ, बर्दियामा आइपुगेका छौँ। थोरै के के सामान किन्नुपर्ने हो, अपुग भएका सामानहरू किनिरहेका छौँ। विशेष गरी त अब म हाम्रो सेक्टर जे निवासी आन्टी जनीमाया मगर, साथसाथै मलाई यो ठुलो रकम सहयोग गर्नुहुने उहाँको सम्पूर्ण टिम, अब विशेष गरी त मैले हस्त वाक्चाली साम्पाङ राईलाई पनि सम्झिरहेको छु। पातीको रुख जस्तै लाग्यो यार, तर होइन रहेछ। करिब करिब बर्दियादेखि पनि हामी अब 100 किलोमिटर अगाडि बस्नेछौँ। भोलिको लागि सहज हुनेको लागि सहज होस् भनेर नि भोलि चाहिँ कमसेकम पुग्ने हाम्रो टार्गेट हो दार्चुलाको त्यो ठाउँ जहाँ चाहिँ तुइन विस्थापित गरेर झोलुङ्गे लगाउँदैछ, त्यो ठाउँमा पुग्नको लागि हामी फेरि रात नभनी अलिक अगाडि बढ्नेछौँ। दामी यार, हाम्रो साथीहरू भित्र।
यतिखेर चाहिँ हामी बर्दिया निकुञ्ज क्षेत्र हो। विशेष गरी चाहिँ यहाँनिर एक्लै दुक्लै भन्नाले अब बाइकहरूमा पनि त्यति साह्रो नहिँदो रहेछ, हिँड्न पनि नपाउँदो रहेछ। नेपाली सेनाले नै रोक लगाउँदो रहेछ। यस्तो सुनसान छ नि। अब यहाँनिर बाइकहरू चाहिँ प्राय नहिँड्दै रहेछ। यस्तो सुनसान छ। अगाडि बढिरहेका छौँ हामी। करिब करिब भोलिको लागि अलिक चाँडो आफ्नो गन्तव्यमा पुग्नको लागि चाहिँ अगाडि बढिरहेका छौँ। मेरो टिमहरू,
क्यामेराले खिचिरहेछ।
हाम्रो टिमहरू सबै निदाइसकेको रहेछ।
छैन, छैन।
ए, छैन नि, होइन? हाम्रो
बाघ हेर्न पाइन्छ भनेर सबै जागै छ।
कस्तो मजाको लेखाइ भन्दा पनि अब यो सत्य नै हो। जुत्ता त भेटियो भदौ 24 गते, तर छोरा भेटिएन। हेर्नु न बिचरा। यही बाटो हो हामी हिँड्दै गरेको, दार्चुला हो, तर बिचमा हामीले हुँदाहुँदै यो शेरबहादुर देउपाको घर त कता पुग्यो? डडेलधुरा। ती सेरेका घर पनि काटिँदै, अब त्यो ठाउँहरू पनि काटिँदै अगाडि बढिरह्यो। भावुक खाले लेखाइ रहेछ यार। पक्कै पनि यो हर्क साम्पाङले उठाएको मुद्दा भदौ 23 र 24मा जसले षड्यन्त्र गरेको छ, यिनीहरूको पनि कटघरामा चाहिँ उभाउनुपर्छ भन्ने छ। फेरि पनि जुत्ता भेटियो भदौ 24 गते, तर छोरा भेटिएन। माया लाग्यो ती आमाहरूप्रति। ठ्याक्कै समयमा आइपुग्यो। ठ्याक्कै रातको निकै समय पनि गइसकेको छ। कर्णालीको पुल यो। यहाँबाट चाहिँ पहिला चाहिँ हामीले देख्ने भिडियो मार्फत मात्र देखेको थिएँ। नेपालमा प्रायः यो खाले पुल चाहिँ देखेको थिइनँ। लगभग लगभग 6-7 जना, निकैजना पो होला, 15-16 जना चाहिँ यो होलीको दिन कि फागु, फागु पूर्णे नि हो नि, यही ठाउँबाट उफ्रिँदाखेरि एकजना चाहिँ यहीँ बितेको थियो। अब यसो भनिबस्दाखेरि उहाँको आत्माले पनि स्वर्गमा बास पाओस्, अरूले पनि यस्तो खाले गल्ती नगरोस् भन्ने चाहिँ हो हाम्रो चाहिँ भनाइ। यो पुल देखाउन खोजेको चाहिँ विशेष हामी कर्णालीको पुलमा आइपुगिसक्यौँ भन्नको लागि खातिर मात्र। रातको 10:30 भइसकेको छ। यहाँबाट पानी पनि देखाउन मन लागेको थियो, तर अब थोरै मात्र। महाकाली यहाँबाट 126 किलोमिटर, चिसापानी चाहिँ 0 किलोमिटर। हामी माथि लम्कीसम्म पनि आइपुगिसकेका छौँ। अब निकै रात परिसकेको अवस्था, रातभरि नहिँडौँ, स्वास्थ्यको पनि मध्यनजर राख्नुपर्ने हुन्छ। रुम हेरौँ, हामी छजना छौँ। हुने पो रहेछ क्या हो नि?
दुईजना अलिक पातलो पातलो दुईजना। को चाहिँ पातलो पातलो?
तपाईँ र कुलमान भाइ। अलिकति ठुलो रहेछ यहाँनिर। म र एकजना अम्बर भाइ। अम्बर भाइलाई त राख्नु हुँदैन, किनकि खुट्टा डेन्जर गनाउँछ भनिरहेको छ बिचरा। भाइ, खाना चाहिँ कसरी छ अरे?
यो क्षेत्रमा पर्क कसैले खाँदैन?
खाना खान्छ, मतलब कुनै स्पेसल ठाउँमा मात्रै हुन्छ।
स्पेसल, अब यो पनि त स्पेसलै होला त।
रेस्टुरेन्ट भनेको स्पेसल नै हो त नि।
त्यहाँ चाहिँ अहिले हामीले एभाइलेबल राखेको छौँ सर। हाम्रो भेजको 200 छ।
खाना कसरी छ भाइ? हजुर।
तपाईँको ब्रोइलर चिकनको 300।
हजुर।
मटन र अनि हाम्रो स्पेसल चाहिँ अहिले लोकल छ।
ए।
400मा दिइरहेछौँ।
लोकल कुखुरा?
लोकल।
ठिकै छ त।
फ्रेसमा दिइरहेछौँ फेरि 400मा।
खै त अनि एसी त चलेन त भाइ। ओके। ल भाइहरू, अब खानामा पनि ध्यान देऊ है, भोका छौँ है हामी सबैजना ल।
फेरि एकछिनमा मन बदल भइहाल्छ। गाडीहरू तल।
फेरि हाम्रो इन्द्र भाइ बोल्नु बित्तिकै अहिले।
उसले होटलवालाले जाँदैछ। हामी हुक्का खान्छौँ कि तिम्रो? यहीँ खानिदेऊ न हौ।
करिब करिब रातको 12 बज्न लागेको छ। भाइहरू भोक लागेको छ, बिचरा खाँदैछ। हामी पनि झर्दैछौँ।
Yeah. Columbus, yeah. हल बर बर बस एक नम्बरी सुनलाई कसी लाउनु पर्दैन, पाउनु पर्दैन। जख पायो त्यही गहना किन्नु पनि हुँदैन। सुन चाँदीका गहना पाउने एकै ठाउँ, विश्वास र भरोसाको एक मात्र नाउँ। पुरानादेखि नयाँ आधुनिक गहना, ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना। गहनाले चम्किन्छ नेपाली जाति, गहनामा नेपाली सबैभन्दा माथि। सम्पूर्ण गहनाको लागि हामीलाई सम्झनु, कोलम्बस ओहायोमा छ, भिजिट गरिदिनु। गहना हेर्नलाई पसल आउनुहोला, फ्री सिपिङको सुविधा साउले लिनुहोला। Jewelry King USA. Columbus, Ohio. Columbus, Ohio. Columbus, Ohio.
उत्कृष्ट नयाँ तथा पुराना सुन चाँदीका लेटेस्ट डिजाइनका गरगहनाका लागि सदैव सम्झनु पर्ने नाम Jewellery King USA, 1995 Morse Road, Columbus, Ohio 43229. Phone Tara Lohani 614-698-8836, Narayan Rasaili 716-715-3536.